मेरो एक्स वाइफको नामै आएको थियो कुनै बेला, त्यति बेला चाहिँ मलाई नराम्रो लागेको थियो, किनभने नामै नलिनु पर्थ्यो भन्ने लागेको थियो मलाई त्यति बेला।
जुन चर्चामा आउनुभएको ऋतु भन्ने एउटा हुनुहुन्थ्यो नि होइन?
ए नाइ, यो प्रश्नै नगर्नु मलाई, I don't want to answer that.
अनि मतलब अहिले के कस्तो छ अहिले तपाईँको सम्बन्ध?
No, छैन, मैले त्यस्तो बोल्दिनँ त्यता। म त 7-8 महिना डिप्रेसनमै गइसकेको थिएँ होइन, भत्किसकेको सपना फेरि जगाउने कोसिस गर्दैछु होइन।
हो,
म कमेडि च्याम्पियन बाट आएको मान्छे होइन नि त, म त अलग दुनिया बाट आएको मान्छे हो होइन, फरक दुनिया बाट आएको हो म।
हजुर हजुर, अलग्गै फरक।
प्रस्तुतिकरणको कारणले गर्दाखेरि कतिपय कुराहरू अफेन्सिभ सुनिन सक्छ, ठाडो सुनिन सक्छ, त्यसलाई जुन तरिकाले डेलिभर हुनुपर्ने हो त्यो तरिकाले डेलिभर नहुँदाखेरि त्यसले अर्को अर्थ लगाइदिन सक्छ। त्यस्तो चिजहरूलाई काट्नु पनि पर्ने हुन्छ। त्यति बेला जसको दुख्छ पनि बहुतै बहुतै गाह्रो।
गर्न यता
मैले अघि पनि भने होइन, यो कुरा चाहिँ कस्तो भने मलाई चाहिँ कमेडी दरबारकै मध्ये सबैभन्दा गाह्रो मलाई भएको होला क्या। त्यो चाहिँ किस्ताबन्दीको कुराहरू हुन्छन्, त्यसमा अनेक कुराहरू हुन्छन्, स्ट्रगल अलग छ नि, दुःख अलग छ नि, भित्री कुरा त कसले बुझेको छ र। ठुलो च्यालेन्जको विषय छ नि सर त्यो त।
गाली पनि कति आउँछ नि,
गाली पनि कति आउँछ, ताली पनि आउँछ, गाली पनि आउँछ।
रमाइलो छ सबैजनालाई, सबैजनाले खिचिदिनु भयो, गएर ड्याङ्की ड्याङ हाल्नु, डलर कमाउनु, अरू के भन्नु होइन, बाले दिनु।
धन्यवाद सर, ठिकै छ।
आराम हुनुहुन्छ? अब खुसीको खबर यो कमेडी दरबार फेरि स्टार्ट हुने भइरहेको छ होइन?
होइन, रोकिएकै छैन नि फेरि स्टार्ट भन्दा पनि, रोकिँदै रोकिँदैन नि, यो त कन्टिन्युसली जाने हो, अलिकति हेरफेर भएको मात्रै हो।
रोकिँदैन है,
जस्तो अहिले कमेडी दरबारको बहुत चर्चा छ होइन, त्यही सँगसँगै म्याकुरी सबैभन्दा धेरै खोजिने क्यारेक्टर हो, कति खुसी लाग्छ?
हजुर हजुर हजुर, त्यस्तो सबैभन्दा धेरै नै खोज्ने त होइन होला, तर खुसी नै लाग्छ जे होस्।
खुसी।
केही खोज्नुहुन्छ, मलाई पनि मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
जस्तो अहिले अलिक बढी चाहिँ पवनजीको होइन व्यक्तिगत जीवनलाई नै लिएर चाहिँ मजाक बनाइएको भन्ने खालको कुराहरू पनि हुन्छ होइन, कसरी हेर्नुहुन्छ?
हजुर हो, रमाइलो लाग्छ मलाई। अब त्यो भएकै घटना हो होइन, कतिपय कन्डिसनमा अब त्यो एउटा समयमा त्यो थियो, अब त्यसलाई नै सधैँभरि कन्टिन्युसली गरिराख्नु पनि राम्रो कुरा त होइन, तर एक समय आयो त्यो चिज आयो, त्यसले कसैलाई प्लस गर्यो कसैलाई माइनस गर्यो, माइनस त के गर्नु त्यसलाई, अब त्यो नर्मली मजाको रूपमा लिएको हो होइन। मलाई पनि मेन्टली हिल हुनको लागि गाह्रो भइरहेको थियो त्यो चिजहरू, कन्ट्रोभर्सीहरूबाट। मैले पनि त्यसलाई कमेडीको रूपमा त्यसलाई प्रस्तुत गर्दाखेरि मलाई पनि सहज भयो निस्किनको लागि होइन, मलाई रिकभर हुन सहज भयो। त्यो कुरालाई म एकदमै पोजिटिभ रूपमा लिएको छु।
कतिको चसक्क छुन्छ कि अब जहिले तहिले त्यही कुरा आइराख्दाखेरि होइन, कतिको
हजुर, छुन त छुन्छ छुन्छ, तर चित्त दुख्ने गरी छुँदैन, हाँस उठ्ने गरी छुने गरी गर्ने गर्छौँ नि त हामी होइन। चित्त दुख्ने गरी भन्नु र रोस्ट भनेको चाहिँ मलाई के लाग्छ भने
धेरै चिज त्यसमै रोस हुन्छ क्या।
जसले खान्छ त्यो पनि हाँस्छ क्या, हाँस्नु पर्यो क्या।
पचाउन कतिको गाह्रो हुन्छ?
पचाउन कतिपय त अब अफेन्सिभ पनि हुन्छ नि त, कतिपय काटिन्छन् पनि होइन, कतिपय अफेन्सिभ पनि सुनिन्छ, त्यस्ता चिजहरू काट्नुपर्छ। कतिपय प्रस्तुतिकरणको कारणले गर्दाखेरि कतिपय कुराहरू अफेन्सिभ सुनिन सक्छ, ठाडो सुनिन सक्छ, त्यसलाई जुन तरिकाले डेलिभर हुनुपर्ने हो त्यो तरिकाले डेलिभर नहुँदाखेरि त्यसले अर्को अर्थ लगाइदिन सक्छ। त्यस्तो चिजहरूलाई काट्नु पनि पर्ने हुन्छ। त्यति बेला जसको दुख्छ पनि, तर त्यति धेरै चित्त दुखाउँदिनँ म।
त्यस्तो लागेको छ कि छैन, जस्तो कुनै रोस्ट यो चाहिँ नभइदिएको भए त यसलाई काट्न पाए झन् राम्रो हुन्थ्यो भन्ने त्यस्तो कुनै खालको छ कि छैन, भयो कि भएन?
त्यस्तो जस्तो मेरो एक्स वाइफको नामै आएको थियो कुनै बेला, त्यति बेला चाहिँ मलाई नराम्रो लागेको थियो, किनभने नामै नलिनु पर्थ्यो भन्ने लागेको थियो मलाई त्यति बेला। होइन, बुढीको कुरा बुढी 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 भन्दा मिल्यो होइन, तर नामै लिएर यस्तो त्यो चाहिँ नआउँदा त आएको पनि छैन। त्यसरी कटाउँछौँ हामी धेरै कुराहरू।
त्यतिखेर चाहिँ कतिको दुःख लाग्छ जस्तो आफ्नो कसैको,
दुःख लाग्ने भन्दा पनि अब कस्तो भने अब मेरो मात्रै जिन्दगी छैन नि त, अनि उतापट्टि पनि मैले सुरुमा अब जोकहरू हानेर त उताबाट कुनै पनि मलाई त्यस्तो नराम्रो कुराहरू भनेन नि त कसैले होइन, उनीहरूले पनि भनेन, उनीहरूले पनि नर्मली लियो उसले पनि, त्यो कारणले गर्दाखेरि त सहज भएको हो नि त। नत्र भने त एउटापट्टि अफेन्सिभ हुने बित्तिकैमा त मलाई गाह्रो हुन्थ्यो नि त होइन। त्यो भएको कारणले गर्दा अब कुन लिमिटसम्म जाने, कुन हदसम्म जाने भन्ने कुरा मात्रै हो क्या।
जस्तो म्याकुरी एउटा यस्तो क्यारेक्टर हो जो अलरेडी इस्टाब्लिस भइसकेको क्यारेक्टर हो होइन, र त्यहाँ पनि हामी म्याकुरीकै रूपमा हेर्छौँ होइन, कतिको प्लस पोइन्ट भएको छ जस्तो लाग्छ त्यहाँ गएपछि चाहिँ म्याकुरीलाई होइन?
हजुर हजुर हजुर, मलाई प्लस पोइन्ट भएको नै देखिन्छ नि त, बाहिरबाट प्रष्टै हेर्दा पनि भएको नै देखिन्छ र भएको नै छ पनि होइन। जुन किसिमको मेरो एक किसिमको अडियन्स थियो, भाइन्सको छुट्टै अडियन्स थियो, सिरियलको छुट्टै अडियन्स छ, र यो टाइपको सोको अलग अडियन्स छ क्या यो होइन। अझै यसले स्ट्यान्डर्ड अडियन्सहरू होइन, अडियन्स त स्ट्यान्डर्ड नर्मल भन्ने त हुँदैन होइन, अडियन्स त सबै अडियन्सै हो, तर यो सोको जुन किसिमको बनावट छ नि, जुन देखिन्छ नि स्क्रिनमा हेर्दाखेरि, त्यसले अलिकति अझै प्रोफेसनल बनाएको जस्तो फिल चाहिँ हुन्छ मलाई।
अब अहिले चाहिँ महाराज नै परिवर्तन हुनुभएको छ होइन?
परिवर्तन हुनुभएको छ। हजुर हजुर
मनोज गजुरेल जुन चाहिँ एकदमै कमेडीको बादशाह भनेर चिनिन्छ उहाँ चाहिँ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग काम गर्न हुन्छ नि, रोस्ट गर्नको लागि?
हजुर हजुर, बहुत एक्साइटेड छु म चाहिँ। मेरो फेरि पहिलोचोटि होइन, म कमेडि च्याम्पियन बाट आएको मान्छे होइन नि त, म त अलग दुनिया बाट आएको मान्छे हो होइन, फरक दुनिया बाट आएको हो म।
हजुर हजुर, अलग्गै फरक
अनि उहाँसँग कहिले ठोकिने मौकै भएको थिएन मैले। अब पहिलोचोटि यहाँनिर हाम्रो हुँदैछ होइन, ठोकिँदैछौँ।
ठोकिँदै हुनुहुन्छ।
अब कस्तो हुन्छ भन्ने कुरा म ठ्याक्कै भन्न सक्दिनँ, राम्रो हुन्छ होला भन्ने आश गरौँ, तर हामी मजा आउँछ होला सायद। उहाँ त अब लेजेन्डरी कमेडियन होइन, विजय दाई हुँदा पनि अर्कै मजा थियो होइन, मदन सर हुँदा पनि अर्कै मजा हुन्छ होला।
अब उहाँको करोड अरब भन्ने चाहिँ होइन, त्यो जुन डायलग छ नि, अनि त्यो डायलग चाहिँ लास्ट मजा आउँछ कि होइन?
त्यो आउनुपर्छ त्यो हो, त्यसले मजा आउँछ। हो हो, त्यो मैले पहिला पहिला हेरेको कमेडि च्याम्पियन हेर्दाखेरि त्यो खुब मजा आउँथ्यो होइन, अब दरबारमा आउँछ त्यो चिजहरू, आउँछ होला, आउँछ होला।
तपाईँलाई कतिको फिल गर्नुभएको छ जब करोड भन्नुहुन्छ, फेरि करोड आउने भयो होइन? ओके, अनि पछिल्लो समयमा कमेडी दरबारमा होइन तपाईँको चाहिँ एउटा विवाद पनि आएको छ एकजना कमेडियनमाथि, त्यो भन्न त मिल्छ होला होइन?
हजुर भन्नु न, सोध्नु न,
चाहिँ एउटा संस्कृतिमाथि अथवा कसैको पहिचानमाथि चाहिँ कमेडी गर्दाखेरि चाहिँ अहिले उहाँले मुद्दा खेपिराख्नु परेको छ।
कसले चाहिँ, कसले?
एकजना के नाम गरेको भर्खरै सजन श्रेष्ठकै
सजन भर्खरै उहाँको सजन श्रेष्ठले
ए सजन श्रेष्ठको कुमार
कुरा गरौँ न।
कुमार सागर
सागरको गीत गाउँदाखेरिको कन्ट्रोभर्सी, यसको बारेमा के भन्नु मैले,
त्यो कन्ट्रोभर्सी चाहिँ मतलब तपाईँलाई चाहिँ यो कसैको संस्कृतिमाथि कमेडी अथवा चाहिँ कसैको पहिचानमाथि यस्तो कमेडी नै तरिकाले बनाउँदा चाहिँ राम्रो कि नराम्रो भन्न मात्रै खोजेको, तपाईँलाई के लाग्छ, तपाईँको भ्यू?
कुन हदसम्म जाने भन्ने कुरा हो। अब कसैलाई अफेन्सिभ पर्यो, चित्त दुख्यो भने त दुख्यो नि, अब चित्त दुखाउनै नपाइने भन्ने त होइन होला नि त होइन, चित्त दुख्न सक्छ।
हजुर,
अब त्यसलाई मैले त्यति धेरै यसलाई डिटेलमा चाहिँ हेरेको छैन है यो कुरालाई मैले होइन, मैले नबुझी बोले जस्तो पनि होला।
त्यस्तो गर्न उचित हो कि होइन भन्नु मात्रै तपाईँको भ्यू।
संस्कार संस्कृति कसैको पहिचानप्रति नै मजाक हुन्छ कि त्यसलाई कुन हदसम्म गएको छ त्यो चिज भन्ने हो क्या।
मजाक बनाउन मिल्छ कि मिल्दैन?
त्यो कुन हदसम्म गएको छ त्यसले संस्कार संस्कृतिलाई नै त्यसले चाहिँ ठुलै असर गर्ने गरी होइन, त्यो एउटा समुदायमाथि नै एट्याक भएको हो भनेदेखि चाहिँ त्यसले अलग कुरा भयो त्यो। तर त्यो कतिसम्म हदसम्म छ भन्ने कुरा मलाई थाहा छैन। सजन त आफै श्रेष्ठ हो नि त, उहाँ आफै नेवार समुदायको मान्छे हो, भएको कारणले गर्दाखेरि उसले त्यति धेरै अफेन्सिभ हुने गरी बोले जस्तो त मलाई लाग्दैन, गरे जस्तो त लाग्दैन।
अहिले समय अब तपाईँ पहिला चाहिँ सिरियल गर्दै गर्दाखेरिको अनुभव र अहिले कमेडी दरबारभित्र छिरिसकेपछि अनुभव के फरक पाउनु भएको छ?
आकाश जमिन फरक अनुभव छ त्यो। त्यो सिरियल मात्रै गरेर त्यतातिर यतातिर मलाई अलिअलि उनीहरूले सिरियल मात्रै गरेर सिरियल गर्ने मान्छेलाई कमैले मात्रै गर्न सक्ने चिज हो क्या यो चाहिँ, जस्तो लाग्छ मलाई। किनभने त्यो जोकको हिसाबले क्या, जोको जेको सेन्सको हिसाबले, त्यो हिसाबले कुरा गर्दाखेरि अनि अलिक क्रिटिकल हुँदो रहेछ हामीलाई चाहिँ यो चिज चाहिँ अलिक क्रिटिकल हुँदो रहेछ।
हजुर हजुर
किनभने सिरियल त सहज भयो नि त होइन, लेखिएको स्क्रिप्ट गएर आफ्नो रोल गरिदियो यताउता भयो, तर ओभरअल सबै म्यानेजमेन्टलाई नै हेर्ने भनेदेखि चाहिँ टाउकोमा बसेर काम गर्नको लागि चाहिँ सिरियल पनि गाह्रो, धेरै गाह्रो हो सिरियल पनि हप्तै पछि बनाउनलाई यता पनि गाह्रो। तर यहाँ पर्फर्मेन्सको हिसाबले हेर्ने भने चाहिँ अलिकति अलिकति टफ काम हो, किनभने इन्स्ट्यान्ट रिजल्ट हो नि त यो त होइन।
हजुर
मैले यहाँ बोल्दैछु इन्स्ट्यान्ट हो नि त, इन्स्ट्यान्ट फ्लप हो, इन्स्ट्यान्ट हिट हो क्या त्यो मान्छे, ती कति थाहा हुन्छ कि म फ्लप भएँ भन्ने कुरा क्या, त्यो भनेको च्यालेन्जिङ विषय हो नि त होइन।
हजुर, सिरियल भन्दा यो
सिरियलमा त्यस्तो हुँदैन नि त, सिरियलमा सोचेर गर्न सोच्ने टाइम हुँदैन क्या, बहुत च्यालेन्ज छ।
च्यालेन्ज छ। अनि तपाईँ चाहिँ खासमा त्यो सिरियल बनाएर विश्वभरि चिनिनु भएको होइन, अनि तपाईँले चाहिँ पछिल्लो समयमा त्यो चाहिँ छोड्नु भएको कि के खासमा?
छोडे कहाँ छोड्नु, सिरियल त झन् सिरियल अझै अब फ्युचरको लागि अझै बेस्ट सिरियल, किनभने सिरियल त स्क्रिन प्ले हो नि त, फेरि मुभीसम्म जानको लागि बेस्ट हो भनेको त त्यो हो नि त, योभन्दा ज्यादा होइन।
हजुर,
त्यो हिसाबले हेर्ने भनेदेखि सिरियललाई पनि मैले कन्टिन्युटी गर्ने प्लानिङ गर्दैछु। अब वडा नम्बर 420 भन्ने सिरियललाई चाहिँ म कन्टिन्यू चलिरहेको छु त्यो चाहिँ भन्ने सोचिरहेको छु, फेरि गर्दैछु।
फेरि गर्दै हुनुहुन्छ।
र नर्मल भाइन्सहरू त मेरो युट्युब च्यानलमा आइ नै रहेछ।
कतिको गाह्रो भइरहेछ कि टाइम म्यानेज गर्न यता?
बहुतै बहुतै गाह्रो, मैले अघि पनि भने होइन, यो कुरा चाहिँ कस्तो भने मलाई चाहिँ कमेडी दरबारकै मध्ये सबैभन्दा गाह्रो मलाई भएको होला क्या, किनभने दुईवटा हप्तामा दुईवटा कन्टेन्ट दुईतिर क्या, उता पनि त उत्तिकै च्यालेन्ज छ नि त मलाई होइन।
हजुर, च्यालेन्ज
11-12 लाख सब्सक्राइबर हुनुहुन्छ उता मेरो फेरि भाइन्समा होइन, त्यत्रो सब्सक्राइबरलाई उहाँहरूको इच्छा होला कि यसलाई होइन, उहाँहरूको नयाँ आओस् फरक आओस् भन्ने हुन्छ नि त।
नयाँ आओस् न कोही।
त्यहाँ पनि च्यालेन्ज, यता पनि च्यालेन्ज क्या। अब त्यता झन् ठुलो च्यालेन्ज, दरबारभन्दा त्यहाँ च्यालेन्ज छ मलाई, किनभने त्यहाँ त सबै आफै गर्नु पऱ्यो नि त, म त होइन, त्यो भएको कारणले टिम।
जस्तो तपाईँले गाडी किनेको पनि एउटा चर्चा छ कि होइन, दरबारमा आएपछि किन्नु भएको हो कि के हो खास?
हजुर दरबारमा आएपछि नै किने हो, किन चाहिँ त्यो
जस्तो ब्याकुरीले बहुत पैसा छापिरहेछ भन्ने खालका कुराहरू पनि आइरहेछन्।
त्यस्तो त होइन नि त, गाडी किन्ने पैसा छाप्ने भन्ने कुरो हुँदैन, त्यो चाहिँ किस्ताबन्दीको कुराहरू हुन्छन्, त्यसमा अनेक कुराहरू हुन्छन्, स्ट्रगल अलग छ नि, दुःख अलग छ नि, भित्री कुरा त कसले बुझेको छ र।
भनेपछि यो खतिवडा के पवन खतिवडा बाहिरी रूपमा जति हँसिलो भए पनि भित्री पीडा बेग्लै छ भन्ने हो कि के हो?
तर होइन, आफ्नो आफ्नो भित्री समस्याहरू त हुन्छन् होइन, तर भित्री रूपमा पनि म त्यति धेरै पीडित चाहिँ हुँदिनँ अहिले होइन। म हरेक कुरालाई म नर्मलाइज गर्ने कोसिस गर्छु नि त होइन, गर्ने कोसिस गर्छु क्या। जस्तो कुनै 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 अब्सट्याकल आयो भने त्यसलाई सबैभन्दा सहज के हुनसक्छ क्या त्यो प्रब्लमबाट, त्यो प्रब्लम सल्भिङको सबैभन्दा सहज मेथड के हुनसक्छ क्या। पहिलो कुरा त प्रब्लमको रूपमै नलिने, सकि नै हाल्यो होइन। त्यसरी हरेक कुरालाई सहज रूपले लिन्छु, त्यसरी मैले सोचेकै छैन।
विगत सम्झिँदाखेरि चाहिँ कतिको तपाईँलाई चाहिँ के कस्तो लाग्छ विगत हुन्छ नि?
होइन, विगत सम्झिँदा बोथ हुन्छ, रिग्रेट पनि लाग्छ, खुसी पनि लाग्छ। किनभने रिग्रेट यो हिसाबले लाग्छ कि मेरो समयहरू धेरै कुराहरू बर्बाद भए होइन, मेरा हरेक चिजहरू आउनुपर्ने चिजहरू सपनाहरू एक किसिम भत्कि नै सकेको थियो नि त सर होइन।
हजुर, सपना थिएन एक किसिमको।
म त 7-8 महिना डिप्रेसनमै गइसकेको थिएँ होइन, भत्किसकेको सपना फेरि जगाउने कोसिस गर्दैछु होइन, एक किसिमको उठ्ने कोसिस गर्दैछु।
हो,
र त्योबाट मैले तर एक हिसाबले के पनि लाग्छ भनेदेखि त्यो मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण सिकाइ पनि त भयो नि त, पार्ट पनि भयो नि त।
पाठ अफ लर्निङ ठुलो एउटा चाहिँ एउटा अब्सट्याकलबाट तपाईँ चाहिँ माथि अहिले चाहिँ आउने प्रयास गर्दै हुनुहुन्छ क्या होइन? अनि कस्तो अब आगामी दिनमा तपाईँको के छ प्लानहरू हुन्छ नि, अब यो प्रब्लमलाई कसरी फेस गर्दै हुनुहुन्छ?
मलाई त मुभी लेख्ने प्लान हो अब होइन, पछि बिस्तारै बिस्तारै मुभी अलिअलि त लेख्दै पनि छु घरमा बसेर होइन, वान लाइनहरू।
हजुर, तपाईँ आफै स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन?
राइटर मेरो पेसै राइटिङ हो नि त, म कलाकार त त्यस्तो राम्रो कलाकार त होइन नि त म, त्यो त सबैलाई थाहा छ।
होइन, कमेडी चाहिँ खतरा हुन्छ कि तपाईँको चाहिँ स्क्रिप्टमा भिडियोहरूमा यसरी
कमेडी खै अब त्यो कति त्यो मान्छेहरू के मन पराउनुहुन्छ मलाई होइन, तर मेरो कस्तो हुन्छ भने नेचुरल अर्ग्यानिक टाइपको गर्न म खोज्छु क्या म प्रायः जसो। अनि त्यो चिजलाई मन पराइदिनु भएको हो कि जस्तो पनि लाग्छ, खै किन हो त्यो त थाहा भएन।
होइन सर, यस्तो कि तपाईँको पछिल्लो समयमा अब माकुरी भनेपछि जो पनि चिन्छ, तर तपाईँको चाहिँ रियल नाम मान्छेले त्यति नचिन्ला होइन, तर पवन खतिवडा भनेर अलिक कम चिन्ला, तर माकुरी भनेपछि हरेक तपाईँको चाहिँ गाउँघरमा चिन्छ क्या।
हजुर।
अनि यो किसिमको एउटा माहौल तपाईँले सिर्जना गर्नुभयो पछिल्लो समय होइन?
चिनिन्छ। त्यो त भएको छ, तर कस्तो हुँदो रहेछ भने सर मलाई दुईटा कुराको फरक थाहा भयो क्या पछिल्लो समय।
हजुर,
मलाई लाग्दैन थियो कि, मलाई लाग्थ्यो ओहो कस्तो राम्रो है, सबैले चिन्छन् सबैले चिन्छन् सबैले चिन्छन् भनेर भनिरहन्थ्यो नि त सबैजनाले होइन, त्यो कुरा चलिरहन्थ्यो, हल्ला भइरहन्थ्यो होइन। तर दुईटा चिजमा ठुलो डिफरेन्ट रहेछ क्या, मैले पछिल्लो समय बुझेको कुरा क्या यो होइन।
हजुर,
चर्चित हुनु र लोकप्रिय हुनु भनेको फरक पाटो रहेछ क्या सर।
त्यो पनि हो।
तपाईँ चर्चित हो कि लोकप्रिय हो त?
म चर्चित हो, लोकप्रिय बन्ने प्रयास गर्दैछु, लोकप्रिय भइसकेको छैन क्या, त्यो चर्चा हो तर
हरेक बच्चा बच्चामा चाहिँ म्याकुरी भन्ने बित्तिकै उहाँको अनुहार झलझली जोस मान्छेले सम्झिन्छ क्या, ए उहाँ नै हो है भन्ने चाहिँ सम्झिन्छ। अब त्यो विगत एउटा स्ट्रगलबाट तपाईँ आउनुभयो होइन, अब चाहिँ कमेडी दरबार एउटा ब्रान्ड नै बनिसक्यो नि होइन।
ब्रान्ड हो नि।
अब यो ब्रान्ड बनिसक्यो, अब तपाईँको नयाँ एउटा चाहिँ कमेडीको बादशाह आउनु भएको छ, अब तपाईँलाई कतिको चुनौतीहरू छ यसमा?
चुनौती त खतरै चुनौती छ सर, किनभने 101 पर्फर्मरहरू हुनुहुन्छ, उहाँहरूभन्दा माथि जान नसके पनि उहाँहरूको कुमकुमसम्म मात्रै भए पनि आइपुगौँ भन्ने आश हुन्छ नि त।
कम्पिटिसन छ नि सर होइन,
कुमबाट तलै झरिन्छ कि भन्ने टेन्सन हुन्छ होइन, आफ्नो पर्फर्मेन्स विक भइदिन्छ कि भन्ने हुन्छ, फेरि स्टेजको भरै हुँदैन, स्क्रिप्ट राम्रो छ भन्दैमा पर्फर्मेन्सले गइदिन्छ, डाङडुङ गइदिन्छ, स्क्रिप्ट जुर्छ भने फेरि कहिले पर्फर्मेन्सले उठिदिन्छ, कति बेला के हुन्छ, सानो ह्याकलले गर्दाखेरि होइन, सानो चिजले गर्दाखेरि एक्टै बिग्रिन्छ। ठुलो च्यालेन्जको विषय छ नि सर त्यो त।
गाली पनि कति आउँछ नि।
गाली पनि कति आउँछ, ताली पनि आउँछ, गाली पनि आउँछ, सबै कुरा
अनि
त्यो चाहिँ।
त पछिल्लो समयमा तपाईँको चाहिँ एकदमै त्यो बेलामा चाहिँ होइन एकदम चर्चामा आउनुभएको ऋतु भन्ने एउटा हुनुहुन्थ्यो नि होइन, अनि मतलब अहिले के कस्तो छ अहिले तपाईँको सम्बन्ध
ए नाइ, यो प्रश्न नगर्नु मलाई, I don't want to answer that. No, छैन, मैले त्यस्तो बोल्दिनँ, त्यो त पुरै त्यस्तो अनावश्यक कुराहरू मिडियामा आएका हुन् क्या त्यति बेला त्यो, किनभने त्यो कन्ट्रोभर्सी क्रिएट गर्नको लागि होइन, हरेक मान्छेहरूले त्यसलाई अतिरञ्जित बनाउने त्यो कुरा।
होइन? एउटा हजुरहरू क्लोज हुनुहुन्थ्यो त्यो बेला होइन, मतलब अहिले छ कि छैन सम्बन्ध भनेर ऋतुसँग?
को चाहिँ
छैन कुरा।
त्यस्तो कुरा हुँदैन, किन कुरा गर्नु? म फेरि यस्तो मान्छे छु म होइन, म तपाईँलाई यहाँ प्रुभै दिइदिन्छु।
हजुर,
मैले पछिल्लो समय के विचार गरेँ भने, मैले मेरो फेसबुकको, म प्रायः फेसबुक चलाउँछु, मेरो फेसबुकको ब्लक लिस्टमा एकजना मान्छे पनि मलाई राखेको छैन क्या, कसैलाई पनि मैले ब्लक गरेको छैन। किनभने इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो पर्सपेक्टिभ होला, इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो जिन्दगी होला, उनीहरूको बुझाइ फरक होला, र उनीहरूले मलाई मेसेज गर्नको लागि मलाई सबै मान्छेको लागि म खुल्ला छु क्या। मैले भन्ने नदिने, मैले रिप्लाई दिने नदिने, मैले कसरी त्यसलाई गर्ने भन्ने कुरा त मेरो हातमा रह्यो। तर मलाई कसैसँग पनि यो संसारमा हुने कुनै पनि व्यक्तिसँग मेरो कुनै पनि आपत्ति छैन,
अब यस्तो सर,
कोही व्यक्तिसँग पनि मलाई रिसिभी छैन क्या।
ओके, अब तपाईँ चाहिँ धेरै जस्तो मजाक गर्ने मान्छे है सर, धेरै मजाक गर्नुहुन्छ, कहिलेकाहीँ लाग्छ कि लाग्दैन तपाईँलाई मेरो जिन्दगी नै मजाक भइरहेछ जस्तो लाग्छ लाग्दैन?
जिन्दगी मजाक नै हो सर, जिन्दगी सबैको जिन्दगी नै मजाकै हो।
हजुर,
किनभने त्यसलाई जस्तो एङ्गलबाट हेऱ्यो त्यस्तै देखिन्छ क्या, होइन? तपाईँले तपाईँको पीडा, अब तपाईँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, अब तपाईँले कति धेरै स्ट्रेस होला त्यो चिजलाई स्ट्रेस, तर त्यसलाई फन्नी ढङ्गबाट फन्नी वेबाट लगेर जानुभयो भने कति आनन्द हुन्छ क्या। मेरो अनेक खण्डहरू आए जिन्दगीमा, तर त्यसलाई मैले सहज तरिकाले, सकेसम्म सहज तरिकाले अगाडि बढाउने प्रयास गरेँ।
ओके, अब हामी लास्टमा छौँ, अब एउटा चाहिँ कमेडी जाओस् न,
कमेडी त के भन्ने र,
एउटा टुक्का हुन्छ नि लाइक।
रमाइलो छ, सबैजनाले खिचिदिनु भयो, गएर ड्याङ्की ड्याङ हाल्नु, डलर कमाउनु, अरू के भन्नु होइन, बालिदिनु।
ओके, अब दरबार चाहिँ कमेडी दरबार आउँदैछ, अब लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
कमेडी दरबार आउँदैछ, अझ व्यवस्थित ढङ्गबाट आउँदैछ। म भन्दिनँ कि हामीलाई माया गर्नु भनेर, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भन्दिनँ।
Thank you, thank you sir, thank you.
Thank you.